नमस्ते साथीहरू, फेरि तपाईँहरू आज छु म तपाईँहरूकै साथी गगन। सानो सानो कुराहरू लिएर आएको छु। आजकल चाहिँ नजर लाग्छ अरे भनेर चाहिँ धेरै जस्तो पसलहरू, घरहरू, आफ्नो साधनहरू सबै चिजमा चाहिँ कागती खोर्सानी झुन्डाउने परम्परा छ र हामी धेरैले गरिरहेका हुन्छौँ र धेरैजनाको हाम्रो आस्था पनि हो। तपाईँलाई लाग्छ त्यति गर्दैमा चाहिँ नजर नलाग्ने वा व्यापार व्यवसाय फस्टाउने हुन्छ होला त? वा हाम्रो आस्था हो, त्यसले गर्दा केही खुसियाली मिल्छ कि भन्ने हो कि? तपाईँहरूको आफ्नो विचार पनि गर्नुहोला। धेरैभन्दा धेरै सटरहरूमा, घरहरूमा, गाडीहरूमा अनि त्यसपछि तपाईँको व्यवसायहरू गरिरहेकाहरूकोमा चाहिँ खोर्सानी र कागती झुन्डाइरहेको मैले पाएको छु र देखेको पनि छु। अनि त्यो देख्दाखेरिको चाहिँ होइन कसरी किन गरिरहेको होला जस्तो पनि लाग्थ्यो, तर धेरैजनाले गरिरहनुहुन्छ, जसले गर्दाखेरि राम्रो हुन्छ, शुभ हुन्छ भनेर गरिरहनु भएको हुन्छ र गरेर फाइदा पनि भएको छ भन्नुहुन्छ। र तपाईँहरूलाई त्यो चाहिँ कतिवटा राख्ने, कतिवटा खोर्सानी र कागती चाहिँ को चाहिँ बनाएर राख्न मिल्छ भनेर थाहा छ वा तपाईँहरूलाई थाहा भएको अनुभव चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट अवश्य गर्नुहोला साथीहरू। आफ्नो र थाहा भएको कुराहरू, तपाईँहरूलाई थाहा भएको कुराहरू चाहिँ मलाई पनि पास गर्नुहोला है। धेरैभन्दा धेरै साथीहरूले चाहिँ यस्तो गरिरहेको देख्दाखेरि त्योले चाहिँ कस्तो इम्प्याक्ट परिरहेको हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ माइन्ड साइकोलोजीले चाहिँ इम्प्याक्ट पार्छ होला। किनकि हामी केही चिज गर्छौँ नि, मन्दिरमा गएपछि शान्त फिल गर्छौँ, काहीँ केही गऱ्यो भने चाहिँ खुसियाली मिल्छ नि। त्यस्तै चाहिँ त्यो झुन्डाएपछि चाहिँ एउटा चाहिँ नेगेटिभ भाइब जान्छ भन्ने हाम्रो आस्था, विचार र उसले गर्दाखेरि चाहिँ त्यो हाम्रो फिलिङले गर्दाखेरि हामी हरेक टाइम यो राखिरहेका हुन्छौँ। धेरै साथीहरूले चाहिँ बार पनि सेलेक्ट गरेर, दिन देखेर अनि त्यो सबै चिज विचार गरेर हाल्नु हुँदो रहेछ। यो चाहिँ मलाई त्यति अनुभव त छैन, तर हालिरहनु भएको साथीहरू कोही हुनुहुन्छ र तपाईँहरूको अनुभव छ र त्यसले चाहिँ नेगेटिभ भाइब्स गइरहेको अनुभव तपाईँले फिल गर्नुभएको छ भने कमेन्ट गर्नुहोला। र कतिवटा पिस खोर्सानी र कागती कसरी झुन्डाउने भन्ने बारे तपाईँसँग जानकारी छ भने पनि कमेन्ट गर्नुहोला है। र आफूलाई थाहा छ भने अरू साथीहरूलाई सेयर पनि हुनेछ र तपाईँले त्यो कुराले अरू धेरैभन्दा धेरै साथीहरूलाई त्यो म्यासेज पास हुने गर्छ। त्यसैले साथीहरू, तपाईँहरू कतिजनालाई थाहा भइरहेको हुनसक्छ, धेरै व्यवसायहरू गर्नेहरूले, साथीभाइहरूलाई र धेरैजनाले चाहिँ झुलाइरहेको पनि हुनुहुन्छ र तपाईँलाई थाहा भएको कुरा चाहिँ भनिदिँदाखेरि अरू धेरै साथीहरूले थाहा पाउनुहुन्छ र कुन बार बेसिकली लगाउँदाखेरि राम्रो हुन्छ, अनि त्यसपछि त्यो झुन्डाएपछिको फाइदा अनि तपाईँले फिल गरेको अनुभव पनि सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूकै साथी गगन तपाईँहरूलाई मन लागेको कुराहरू भन्नुहोला। मैले थोरै जिज्ञासा राखेको छु तपाईँहरूलाई, तपाईँहरूको कुरा पनि राख्नुहोला है त। धन्यवाद।